त्यो नियमनकारी निकायलाई हेर्नका निम्ति त्योभन्दा माथिपट्टि अर्को संवैधानिक आयोग छ। तर ती नियमनकारी निकायहरू मिलिजुलिकन बनाएका हुन्छौँ, भागभन्डा गरेर बनाएका हुन्छौँ, सही मानिसहरू लिएर गएका हुँदैनौँ। त्यसले जे गर्नुपर्ने हो त्यो ड्युटी त्यसले पुरा गर्न सकिरहेको हुँदैन। तर अर्कोतिर हामीले कानुनमा ल्याएर राजपत्रमा सूचना प्रकाशित गरेर आयोगले अब सबै कुराहरू गर्न सक्छ भन्ने ठानेर गर्दै गर्दा त्यसले हामीले सोचेको भन्दा फरक परिणाम दिन सक्छ। त्यस कारणले गर्दा यसमा पुनर्विचार गरौँ भन्ने मेरो एउटा संशोधन। म बुँदागत रूपमा पछाडि फेरि जाउँला। भ्रष्टाचार जन्य कसुरमा कुनै पनि हदमाद लाग्ने छैन भन्ने कुरालाई पहिला पनि त्यही व्यवस्था थियो। अहिले 5 वर्षको जुन हदमाद राखिएको छ, योभन्दा पहिला पनि हामीले छलफल गरिसक्यौँ। यसको खासै त्यसबाट हामीहरू कन्भिन्स हुन सकेनौँ जसरी प्रस्ताव आयो यसमा छलफल हुँदै गर्दाखेरि। त्यस कारणले गर्दा जे व्यवस्था छ यही व्यवस्थालाई कायम राखौँ भन्ने कुरा हो। 18(4) मा यो बुझाउनु पर्ने विवरण समयमा नबुझाउँदै गर्दा जुन 10,000 रुपियाँसम्मको जरिवाना भनिएको छ, यो जरिवानाको कम भयो, जसको कारणले गर्दाखेरि हामीले बुझाउनु समयभित्रमा आफ्नो सम्पत्ति विवरण लगायतका विवरणहरू नबुझाउने कुरा प्रशस्त हामीले सुनिरहेका छौँ। त्यो कारणले गर्दा यसलाई बढाएर 1 लाख रुपियाँ पुऱ्याउँ भन्ने यो सामान्य संशोधन हो।
त्यही ल्यापटपबाटै उसले चाहिँ यी निवेदनहरू दिने र त्यसलाई चाहिँ एउटा कुनै विधि मार्फत चाहिँ प्रमाणीकरण गर्ने र सहज ढङ्गले जाने एउटा विषय गरौँ। भ्रष्टाचारका विरुद्ध शिक्षा जागरण अभियानहरू सञ्चालन गर्न कानुनी प्रावधान सुनिश्चित गर्ने भन्दा यसका बारेमा चाहिँ बेलैदेखि भ्रष्टाचार गरियो भने त्यो सामाजिक प्रकारको चाहिँ अपराध हो भन्ने कुरा हामीले विद्यालय विश्वविद्यालयहरूमै चाहिँ प्रशिक्षित गर्दै ल्याउने हो कि भ्रष्टाचार विरुद्ध स्वतन्त्र रूपमा लडिरहेका विभिन्न अघि नै पनि भने मैले व्यक्ति र संस्थाहरूको सुरक्षाको बारेमा स्पष्ट हामीले व्यवस्था गरेर जानुपर्दछ। भ्रष्टाचार विरुद्ध काम गर्ने नियमनकारी संस्थाको समय अनुकूल सुदृढीकरण गर्ने कुरामा यसलाई अपग्रेड गर्ने साधन स्रोतका हिसाबले कानुनका हिसाबले पनि सोच्नुपर्दछ।
भ्रष्टाचार निवारण हुनुको लागि राजनीतिक प्रतिबद्धता र त्यसको कार्यान्वयन हुनुपर्नेछ। सभापतिज्यू, मैले ध्यान फेरि आकर्षण गरेँ। भ्रष्टाचार निवारण हुनुको लागि राजनीतिक प्रतिबद्धता र त्यसको कार्यान्वयन हुनुपर्छ, किनभने भ्रष्टाचारको मूल थरो नै कता कता चाहिँ मैले राजनीतिलाई नै देखेँ। अब सायद मेरो दृष्टिभ्रम पनि हुनसक्छ।
जसमध्ये एउटा अख्तियार दुरुपयोग अनुसन्धान आयोगको क्षेत्राधिकारको विस्तृतीकरणको सवाल एउटा उठेको छ। अख्तियारको जुरिस्डिक्सनको एक्सटेन्सन, अहिलेसम्म अख्तियारले जुन जुन ठाउँमा अनुसन्धान गर्न पाउने भनेर भनिएको छ त्यसलाई थप व्यापक, थप विस्तृत गर्ने या नगर्ने, जसलाई सार्वजनिक व्यक्तिका रूपमा परिभाषित गरिएको होला, सार्वजनिक संस्थाका रूपमा होला, कुनै ठाउँमा राष्ट्र सेवकका रूपमा होला सम्बन्धित कानुनहरूमा। र अहिले हामीले सामान्य बोलचालमा के भन्दैछौँ भने निजी क्षेत्रमा अख्तियार जाने कि नजाने भनेर भनिराखेका छौँ। यो एउटा महत्त्वपूर्ण विषय छ। यसका बारेमा समितिले आफ्नो धारणा बनाउनेछ, सरकारले निर्णायक अवस्थामा आफ्नो धारणा राख्ला। भ्रष्टाचारका सम्बन्धमा कुनै हदम्याद लागू हुँदैन भन्ने अहिलेको कानुनको व्यवस्था छ। अहिले अब यसलाई 5 वर्ष गर्ने कि नगर्ने भन्ने सवाल उठेको छ। यो पनि महत्त्वपूर्ण छ, यसमा छलफल हुने नै छ। कन्फ्लिक्ट अफ इन्ट्रेस्ट भनेको के हो भन्ने कुरालाई सुपरिभाषित गरेर जाउँ, होइन भने यसको अलिकता अमूर्त हुन थाल्यो। हामीले कहाँ कहाँनिर को कोले को को सन्दर्भमा कसरी परिभाषित गरिदिन्छौँ, यसको कुनै ठोस परिभाषामा पुगौँ भन्ने छ। यो अत्यन्त आवश्यक छ भन्ने मलाई लागेको छ। यसमा पनि छलफल हुनेछ। सरकारको कुनै फरक मत भएका कारणले यसमा कुनै जटिलता उत्पन्न हुने छैन। त्यसकारण मैले अन्तमा के निवेदन गरेँ भने प्रक्रियाको कुरा जुन हजुरहरूले गर्नुभएको छ, जुन प्रक्रिया समितिले अवलम्बन गर्छ त्यो गरोस्। मलाई लाग्छ एउटा कुरा राम्रो आएको छ, सबै मान्य संशोधनकर्ता साथीहरूलाई राखौँ ताकि उहाँहरूको पनि निष्कर्षमा पुग्दाखेरि उहाँको संशोधन समावेश भयो भने किन भयो, समावेश भएन भने किन भएन भन्ने कुरा त सुनि जानी त उहाँले पनि पाउनु पर्यो नि, मतदान गर्न नपाए पनि।
2081 साल साउन 23 गते आजको दिन नुवाकोट जिल्लाको शिवपुरी गाउँपालिका सूर्यचौरमा एयर डाइनेस्टी हेली सर्भिसेस प्रालीको 9N ADD call sign रहेको हेलिकप्टर दुर्घटना भएको छ। सो दुर्घटनामा चालक सहित चारैजना यात्रुको चाहिँ मृत्यु भएको छ। नेपाल सरकार सबै मृतकहरूप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दछ र शोकाकुल परिवारजनमा हार्दिक समवेदना व्यक्त गर्दछ। यस घटनामा मृत्यु भएका यात्रुहरू सबै चाइनिज सिनियर नागरिकहरू भएको त्यसकारणले नेपाल सरकार, चीन सरकार र चिनिया जनताप्रति पनि हार्दिक संवेदना व्यक्त गर्न चाहन्छ। र यो घटनाको छानबिनका लागि जाँचबुझको लागि प्रतिवेदन पेश, जाँचबुझ गरी प्रतिवेदन पेश गर्न देहायको दुर्घटना जाँच आयोग गठन गर्ने निर्णय गरेको छ। एक नम्बरमा श्री सुभाष थापा, वरिष्ठ पाइलट, नेपाली सेना संयोजक, श्री विष्णु बस्नेत, एरोनोटिकल इन्जिनियर सदस्य, श्री तनुजा पोखरेल, सिडिई एरोनोटिकल सदस्य। जाँच आयोगको कार्यावधि काम सुरु भएको मितिले 30 दिन। आजको निर्णय यति मात्रै हो। यही कामको लागि विशेष मन्त्रीपरिषदको विशेष बैठक बसेर यो जाँच आयोग निर्णय गर्ने फैसला गरेको छु, निर्णय गरेको छु।
11वटा विषयवस्तु एजेन्डाहरू केन्द्रीय समितिमा छलफलको लागि प्रस्तुत भएको थियो। तिनै विषयमा आज प्रदेशका प्रदेश प्रमुख जो आमन्त्रित गरिएको छ केन्द्रीय समितिमा, उहाँहरूले बोल्नुभयो र अन्य केन्द्रीय समितिका साथीहरूले पनि बोल्न थाल्नुभएको छ। भोलि पर्सि पनि यो निरन्तरता पाउँछ। भोलि शनिबार चाहिँ हुँदैन र हामी यो 28 गतेसम्म यसलाई टुङ्ग्याउने योजनासहित छलफल अगाडि बढाएको छौँ।
जस्तै
पनि जुन संरचनाको जिम्मेवारीमा जुन साथीहरू हुनुहुन्छ त्यो संरचनाको अधिकार र त्यो संरचनाको विषयमा बढी बोल्ने स्वाभाविकै भइहाल्यो। अझ हामीले यसरी गर्छौँ भन्ने कुरा अवश्य पनि उहाँहरूले उठाउने नै हुनुभयो, तर त्यस्तो केही हस्तक्षेप छैन।
हस्तक्षेप भयो भन्ने मूलत उहाँहरूको।
जस्तो अब सरकार बनाउने क्रममा सम्बन्धित प्रदेशको संसदीय दललाई नै त्यो अधिकार दिएकै छ। यद्यपि अरू देशमा चाहिँ सिधै केन्द्रबाट चाहिँ प्रतिनिधि गएर यो यो गर भन्ने चाहिँ प्र्याक्टिस छ, तर यहाँ सामान्य सुझाव सरसल्लाह केन्द्रीय नेतृत्वसँग लिने एउटा विषयवस्तु भयो, तर त्यहाँका साथीहरूलाई अधिकार दिएको छ। केन्द्रले, केन्द्रीय नेतृत्वले, केन्द्रीय समितिले, केन्द्रीय सभापतिले कुनै हस्तक्षेप गरेको अवस्था छैन।